शान्ति। नवसृष्टिका रचयिता शिव बाबा आउनु भएर प्यारे बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र खोल्नुहुन्छ। बाबाले सत्य ज्ञान दिनुहुन्छ र बाबा भन्नुहुन्छ, दुनियाँमा भले सबैको स्थूल नेत्र त छ, तर ज्ञानको नेत्र छैन। त बाबाले यसरी हामीलाई त्रिनेत्री बनाउनु भएको छ। सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान हामीलाई दिनु भएर हामीलाई उच्चभन्दा उच्च बनाउनु भएको छ। मास्टर ज्ञानको सागर बनाउनु भएछ, आप समान बनाउनु भएको छ। त्यसैले प्यारे बाबाको आजको महावाणी रहेको छ। आज 2083 साल असाढ 19 गते शुक्रबार, तदनुसार 3/7/2026। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ आस्तिक। हामी सबैको हौ आस्तिक। बाबाको कुन टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? कुन चाहिँ टाइटल? उत्तर छ, बाबा हुनुहुन्छ सद्गुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु उहाँ हुनुहुन्छ जसले दुःखबाट छुटाउनुहुन्छ, सुखमा लैजानुहुन्छ। धर्म स्थापन गर्नेहरूको पछाडि त उनीहरूका धर्मका आत्माहरू माथिबाट तल आउँछन्, उनीहरूले कसैलाई लैजान्दैनन्। बाबा आएर सबै आत्माहरूलाई घर लैजानुहुन्छ, त्यसैले उहाँ सबैका सद्गुरु हुनुहुन्छ, मुक्ति जीवन मुक्तिदाता। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल, ले चल जहाँ चित्त चैन मिले। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइन सुन्यो। यो हो पापको दुनियाँ। बच्चाहरूलाई पनि थाहा छ यो पाप आत्माहरूको दुनियाँ हो। कति नराम्रा शब्द छन्, तर मानिसहरूले यो कुरा बुझ्न सक्दैनन् कि यो साँच्चीकै पाप आत्माहरूको दुनियाँ हो। अवश्य कुनै पुण्य आत्माहरूको दुनियाँ पनि थियो, त्यसलाई भनिन्छ स्वर्ग। पाप आत्माहरूको दुनियाँलाई भनिन्छ नर्क। भारतवर्षमा नै स्वर्गको नर्कको चर्चा धेरै हुन्छ। मानिस मरेपछि भन्छन् स्वर्गवासी भयो, यसबाट सिद्ध हुन्छ नर्कवासी थियो। पतित दुनियाँबाट पावन दुनियाँमा गयो। तर मानिसहरूलाई केही पनि थाहा छैन, जे आउँछ त्यही बोलिदिन्छन्, यथार्थ अर्थ केही पनि बुझ्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ, के भनेर? अब अलिकति धैर्य धारण गर, तिमीहरूमाथि पापको ठुलो बोझ थपिएको छ। अब तिमीलाई पुण्य आत्मा बनाएर यस्तो दुनियाँमा लैजान्छौँ जसलाई स्वर्ग भनिन्छ। त्यहाँ न कुनै पाप हुन्छ न कुनै दुःख हुन्छ। तिमी बच्चाहरूलाई धैर्यता मिलेको छ। आज यहाँ छौ, भोलि आफ्नो शान्तिधाम सुखधाममा जान्छौ। जसरी बिरामी मानिस अलिकति ठिक हुँदै गयो भने डाक्टरले धैर्य दिन्छन्, तिमी छिट्टै धेरै राम्ररी निको हुन्छौ। अब यो त हो बेहदको धैर्यता। बेहदका बाबा भन्नुहुन्छ, तिमी त धेरै दुखी पतित भएका छौ, अब मैले तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु, फेरि रचनाको परिचय पनि दिन्छु। ऋषिमुनि आदिले त भन्दै आएका छन्, हामीले रचयिता र रचनालाई जान्दैनौँ। अब उहाँ रचयिता र त्यो रचनालाई कसले जान्दछन्? यो कुरा कहिले र कोद्वारा जान्न सकिन्छ? यो कुरा कसैलाई पनि थाहा छैन। ड्रामाको आदि मध्य अन्तलाई कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, म सङ्गम युगमा आएर ड्रामा अनुसार तिमी बच्चाहरूलाई पहिला सुरुमा आस्तिक बनाउँछु, फेरि तिमीलाई रचनाको आदि मध्य अन्तको रहस्य सुनाउँछु।
अर्थात् तिम्रो ज्ञानको तेस्रो नेत्र खोल्छु। तिमीलाई उज्यालो मिलेको छ। आँखाको ज्योति गयो भने मानिस अन्धा हुन्छन्। यस समयमा मानिसहरूको ज्ञानको तेस्रो नेत्र छैन। मानिस भएर उहाँ बाबा र रचनाको आदि मध्य अन्तलाई जान्दैनन् भने उनीहरूलाई बुद्धिहीन भनिन्छ। गीतमा पनि छ, एक हुन्छन् अन्धाका सन्तान अन्धा, अर्का हुन्छन् आँखा देख्नेहरू। देखाउँछन् महाभारत लडाईँ भएको थियो र एक आदि सनातन देवी देवता धर्मको स्थापना भएको थियो। बाबा आएर आत्माहरूलाई राजयोग सिकाउनु भएको थियो। सतयुगी स्वराज्य दिनको लागि आत्माहरूले भन्छन्, म राजा हुँ, म वकिल हुँ। तिम्रो आत्माले अहिले जानेको छ, हामीले विश्वको स्वराज्य पाइरहेका छौँ, विश्वका रचयिता बाबाद्वारा। उहाँ के को रचयिता हुनुहुन्छ? नयाँ दुनियाँको। बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। बाबा रचयिता पनि हुनुहुन्छ। त्यसैले उहाँ बाबामा सारा ज्ञान पनि छ। सारा विश्वको इतिहास कुनै एकले पनि जान्दैनन्। कसैको ज्ञानको तेस्रो नेत्र छैन। किन जान्दैनन्? किनकि ज्ञानको तेस्रो नेत्र छैन। बाबा बाहेक तेस्रो नेत्र अरू कसैले दिन सक्दैन। विश्वको इतिहास, भूगोल, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यी सबै कुरा तिमीले जानेका छौ। मूल वतन हो आत्माहरूको सृष्टि। सन्यासीहरूले भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ वा ज्योतिमा ज्योति समाहित हुन्छ। यस्तो होइन। तिमीलाई थाहा छ ब्रह्म तत्त्वमा गएर निवास गर्छौ। त्यो शान्तिधाम घर हो। उनीहरूले भनिदिन्छन् ब्रह्म नै भगवान हो। कति फरक छ। ब्रह्म त तत्त्व हो। जसरी आकाश तत्त्व हो त्यसरी नै ब्रह्म पनि तत्त्व हो। जहाँ हामी मानिसहरू र परमपिता परमात्मा निवास गर्छौँ त्यसलाई स्विट होम भनिन्छ। त्यो हो आत्माहरूको घर। बच्चाहरूलाई थाहा भएको छ ब्रह्म महतत्त्वमा कुनै आत्माहरू लीन हुँदैनन् र आत्मा कहिले विनाश हुँदैन। आत्मा अविनाशी छ। यो ड्रामा पनि अविनाशी बनी बनाउँछ। यस ड्रामामा कति कलाकारहरू छन्। अहिले हो सङ्गम युग। यति बेला सबै कलाकारहरू हाजिर छन्। नाटक पुरा हुन्छ अनि सबै कलाकारहरू, रचयिता आदि सबै आएर हाजिर हुन्छन्। यसै समयमा यो बेहदको ड्रामा पनि पुरा हुन्छ, फेरि रिपिट हुन्छ। ती हदका नाटकहरूमा चेन्ज हुन सक्छ। ड्रामा पुरानो हुन्छ। यो बेहदको ड्रामा त अनादि अविनाशी हो। बाबाले त्रिकालदर्शी त्रिनेत्री बनाउनुहुन्छ। देवताहरू कोही त्रिकालदर्शी हुँदैनन्, न शूद्र वर्णका आत्माहरू त्रिकालदर्शी हुन्छन्। त्रिकालदर्शी त केवल तिमी ब्राह्मण वर्णका आत्माहरू हौ। ब्राह्मण नबन्दासम्म ज्ञानको तेस्रो नेत्र मिल्न सक्दैन। तिमीले वृक्षको आदि मध्य अन्तलाई र सबै धर्महरूलाई पनि जानेका छौ। तिमी पनि मास्टर ज्ञान सागर हुन्छौ। बाबाले बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ नि। ज्ञानको सागर त एक बाबा मात्रै हुनुहुन्छ, जो सबै आत्माहरूका पिता हुनुहुन्छ। बाबाले सबै बच्चाहरूलाई आस्तिक बनाएर त्रिकालदर्शी बनाउनुहुन्छ। अब तिमी बच्चाहरूले सबैलाई यो भन्नु छ, शिव बाबा आउनु भएको छ, उहाँलाई याद गर्नुहोस्। जो आस्तिक बन्छन् उनीहरूले बाबालाई राम्रोसँग प्यार गर्छन्। बाबाको पनि तिमीमाथि प्यार छ। तिमीलाई स्वर्गको वर्षा दिनुहुन्छ। गायन गरिएको छ, विनाशकाले विपरीत बुद्धि विनयस्यन्ति र विनाशकाले प्रीत बुद्धि विजयन्ती। गीतामा कुनै कुनै शब्द सत्य छ। श्रीमद् भगवत गीता हो सर्वोत्तम शास्त्र, आदि सनातन देवी देवता धर्मको शास्त्र, यो पनि सम्झाइएको छ। मुख्य धर्मशास्त्र छन् नै चार, र जुन धर्मका हुन्छन् तिनीहरू आउँछन् नै केवल आफ्नो धर्मको स्थापना गर्न। राज्य भाग्य आदिको कुरा हुँदैन। उनीहरूलाई गुरु पनि भन्न सकिँदैन।
गुरुको त काम नै हो फर्काएर लैजानु। इब्राहिम, बुद्ध, क्राइस्ट आदि त आउँछन्, फेरि उनीहरूको पछाडि उनीहरूको वंशावली पनि आउँछन्। गुरु उहाँ नै हुनुहुन्छ जसले दुःखबाट छुटाउनुहुन्छ र सुखमा लैजानुहुन्छ। तिनीहरू त केवल धर्म स्थापन गर्न आउँछन्। यहाँ त धेरैलाई गुरु भनिदिन्छन्, ब्रह्मा विष्णु शङ्करलाई पनि गुरु भन्न सकिँदैन। केवल एक शिव बाबा नै सबैको सद्गति दाता हुनुहुन्छ। पुकार्छन् पनि एक रामलाई, शिव बाबालाई पनि राम भन्छन्। धेरै भाषाहरू छन्, त्यसैले नाम पनि धेरै राखिदिएका छन्। वास्तविक नाम हो शिव। उहाँलाई सोमनाथ पनि भन्छन्। उहाँ बाबाले सोमरस पिलाउनु भयो, अर्थात् ज्ञान धन दिनुभयो। बाँकी पानी आदिको त कुरै छैन। तिमीलाई सन्मुख नलेजफुल ज्ञान स्वरूप, ब्लेसफुल आनन्द स्वरूप बनाइरहनु भएको छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई ज्ञान नदीहरू बनाउनुहुन्छ। सागर एक हुन्छ, एक सागरबाट अनेक नदीहरू निस्किन्छन्। अहिले तिमी छौ सङ्गममा। यस समयमा यो सारा धरती रावणको स्थान हो। केवल एक लङ्का थिएन, सारा धरतीमा रावणको राज्य छ। राम राज्यमा धेरै कम मानिस हुन्छन्। यो कुरा केवल अहिले तिम्रो बुद्धिमा छ। बाबाले सम्झाउनु भएछ। बाबा भन्नुहुन्छ, मैले तीन धर्महरूको स्थापन गर्छु, ब्राह्मण, देवता, क्षत्रिय। फेरि वैश्य, शूद्र वर्णमा अरू सबै धर्म स्थापकहरू आएर आफ्नो धर्म स्थापन गर्छन्। अनेक धर्महरूको विनाश पनि गराउनुहुन्छ। भारतवर्षमा त्रिमूर्तिको चित्र पनि बनाउँछन्, तर त्यसमा शिवको चित्र गायब गरिदिएका छन्। शिव बाबाबाट नै सिद्ध हुन्छ। परमपिता परमात्मा शिवले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना गराउनुहुन्छ। उहाँलाई करण करावनहार भनिन्छ। आफै पनि कर्म गर्नुहुन्छ, तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ। कर्म, अकर्म, विकर्मको गति पनि सम्झाउनुहुन्छ। रावण राज्यमा तिमीले जुन कर्म गर्छौ त्यो विकर्म हुन्छ। सतयुगमा जुन कर्म गर्छौ त्यो अकर्म हुन्छ। यहाँ विकर्म नै हुन्छ, किनकि यो रावणको राज्य हो। सतयुगमा 5 विकार हुँदै हुँदैन। एक एक कुरा बुझ्नुपर्ने कुरा छन् र यो कुरा सेकेन्डमा सम्झाइन्छ। ओमको अर्थ उनीहरूले त धेरै विस्तारले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ ओम अर्थात् अहम आत्मा र यो मेरो शरीर। कति सहज छ। अनि तिमीले बुझेका छौ हामी सुखधाममा गइरहेका छौँ। श्री कृष्णको मन्दिरलाई सुखधाम भन्छन्। त्यो हो पनि कृष्णपुरी। माताहरूले कृष्णपुरीमा जानको लागि धेरै मेहनत गर्छन्। तिमीले अब भक्ति गर्दैनौ, तिमीलाई ज्ञान मिलेको छ। अरू कुनै मनुष्य मात्रमा यो ज्ञान छैन। म तिमीलाई पावन बनाएर जान्छु, फेरि पतित कसले बनाउँछ? यो कसैले बताउन सक्दैन। सबै मेल अर्थात् फिमेल भक्तहरू हुन्, सीताहरू हुन्। सबैको सद्गति दाता बाबा हुनुहुन्छ। सबै रावणको जेलमा छन्। यो हो नै दुःखधाम। बाबाले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई 5000 वर्षपछि केवल तिमीले देख्छौ। लक्ष्मीनारायणको आत्मामा अहिले ज्ञान छ। म बचपनमा यो हुन्छु अर्थात् कृष्ण हुन्छु, फेरि ठुलो बन्छु, यसरी नै शरीर छोड्छु, फेरि अर्को शरीर लिन्छु। अरू कसैलाई यो ज्ञान हुँदैन। कति भाग्यशाली छु, हामीलाई नै यो ज्ञान छ। बाबा भन्नुहुन्छ तिमी सबै पार्वतीहरू हौ। शिव बाबाले तिमीलाई पार्वतीलाई के सुनाउनुहुन्छ? अमर कथा सुनाइरहनु भएको छ, अमर बनाउनको लागि, अमरलोकमा लैजानको लागि। यो मृत्यु लोक हो। तिमी सबै पार्वतीहरूले अमरनाथद्वारा अमर कथा सुनिरहेका छौ। तिमी सच्चा सच्चा बन्छौ। केवल बाबालाई याद गरेपछि तिम्रो आत्मा अमर बन्छ, जहाँ दुःखको कुरा हुँदैन। जसरी सर्पले एक काँचुली छोडेर अर्को लिन्छ, यी सबै उदाहरण यहाँका हुन्।
भमराको उदाहरण पनि यहाँको हो। तिमी ब्राह्मणहरूले के गर्छौ? विकारी किराहरूलाई परिवर्तन गरेर देवता बनाउँछौ। यो मानिसकै कुरा हो। भमराको त यो एक दृष्टान्त हो। तिमी ब्राह्मण बच्चाहरूले अहिले बाबाद्वारा अमर कथा सुनिरहेका छौ, अरूलाई बसेर ज्ञानको भुभु गर्छौ, जसबाट मानिस देवता स्वर्गका परी बन्छन्। बाँकी यस्तो होइन मानसरोवरमा डुबुल्की मारेपछि कोही परी बन्छन्। यी सबै झुटा कुरा हुन्। तिमीले झुटै कुरा सुन्दै आएका छौ। अब बाबाले सत्य ज्ञान सुनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। तिमीले बुझेका छौ निराकार परमपिता परमात्माले यस मुखद्वारा सुनाइरहनु भएको छ। हामीले यी कानहरूद्वारा सुनिरहेका छौँ। आत्म अभिमानी बन्नु छ। फेरि परमात्माले पनि अनुभूति गराउनुहुन्छ म को हुँ। अरू कसैले आत्म अभिमानी बनाउन सक्दैन। बाबा बाहेक अरू कसैले भन्न सक्दैन तिमी आत्म अभिमानी बन। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँको जयन्ती कसरी हुन्छ यो कुरा जान्दैनन्। बाबा नै आएर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गर्छु, नत्र ब्रह्मा आउँछन् कहाँबाट? पतित तन नै चाहिन्छ। सूक्ष्म वतनवासी ब्रह्मामा विराजमान भएर त ब्राह्मण रच्नुहुन्छ। भन्नुहुन्छ म शरीर पतित शरीर पतित दुनियाँमा आउँछु। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना। फेरि जसको स्थापना गर्नुहुन्छ, जसले यो ज्ञान पाउँछन्, उनीहरू नै देवता बन्छन्। मानिसहरू ब्रह्माको चित्र देखेर अल्मलिन्छन्, भन्छन् यो त दादाको चित्र हो, प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुनुपर्छ। सूक्ष्म वतनमा कसरी प्रजा रच्छन्? प्रजापिताका बच्चाहरू हजारौं ब्रह्मा कुमार कुमारीहरू छन्। यो कुरा झुटो कहाँ हो र? हैन? बाबा भन्नुहुन्छ हामीले शिव बाबाद्वारा वर्षा पाइरहेका छौँ। तिमी बच्चाहरूलाई सम्झाइएको छ, उहाँ अव्यक्त ब्रह्मा हुनुहुन्छ। प्रजापिता त साकारमा चाहिन्छ। यी पतित नै त पावन बन्छन्। तत्त्वम। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा आत्म अभिमानी बनेर यी कानहरूद्वारा अमर कथा सुन्नु छ। आत्मा सम्झेर सुन्नु छ, भ्रिकुटीमा बसेर सुन्नु छ। ज्ञानको भुभु गरेर आफू समान बनाउने सेवामा रहनु छ। दोस्रो, बाबा समान ज्ञान स्वरूप आनन्द स्वरूप बन्नु छ। सोमरस पिउनु र पिलाउनु छ। सोमरस पिउनाले आनन्द स्वरूप, पिलाउनाले ज्ञान स्वरूप, हैन? मायाका विघ्नहरूलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता भव। जसरी कुनै बुजुर्गको अगाडि साना बच्चाहरूले आफ्नो बालकपनको लापरवाहीको कारण जे पनि बोलिदिन्छन्, कुनै यस्तो कर्तव्य गरिहाले भने पनि बुजुर्गहरूले बुझ्छन् यी निर्दोष अन्जान साना बच्चाहरू हुन्, त्यसको कुनै असर हुँदैन। त्यसै गरी तिमीले आफूलाई मास्टर विश्व निर्माता सम्झन्दा यी मायाका विघ्नहरू बच्चाहरूको खेल समान लाग्छ। माया कुनै पनि आत्माद्वारा समस्या, विघ्न वा परीक्षा पेपर बनेर आए पनि त्यसमा आत्तिँदैनौ, बरु त्यसलाई निर्दोष सम्झन्छौ। आत्तिँदैनौ, उसलाई दोष पनि दिँदैनौ। स्लोगन, स्नेह, शक्ति र ईश्वरीय आकर्षण स्वयंमा भरेमा सबै सहयोगी बन्छन्। हैन, सबै हाम्रो सहयोगी बनुन्। त्यसको लागि के चाहियो? स्वयंमा स्नेह हुनु पर्यो, एक अर्कोलाई स्नेह गर्नु पर्यो, शक्ति पनि हुनु पर्यो र ईश्वरीय आकर्षण हुनु पर्यो। बाबाको जस्तै चेहरा चलन कर्मबाट। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर।
किनकि यो अब सातौं महिना जुलाईको हेडिङ के छ अब महिनैभरिको, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। अब ज्वालामुखी बनेर आसुरी संस्कार, आसुरी स्वभाव सबै थोक भस्म गर। जसरी देवीहरूको यादगारमा देखाउँछन्, ज्वालाले असुरहरूको संहार गरे। असुर कुनै व्यक्ति होइनन्, तर आसुरी शक्तिहरूलाई खतम गरे। यो अहिले तिम्रो ज्वाला स्वरूप स्थितिको यादगार हो। अब यस्तो योगको ज्वाला प्रज्वलित गर जसमा यो कलियुगी संसार जलेर भस्म होस्। यस्तो योग अग्नि जलाउनु पर्यो बाबा भन्नुहुन्छ। र सारा समय बाबाको मनन चिन्तन ज्ञानको जति सके बाबालाई याद गर्छौँ, आफ्नो विकर्म विनाश गर्छौँ। र बाबा भन्नुहुन्छ एक जस्तो उदाहरण दिनुभयो देवी जस्तो हैन, चेहरा दृष्टिमा पवित्रता, नम्रता र साथसाथै बाबा भन्नुहुन्छ योग अग्नि शक्ति त्यति धेरै होस् हामीमा, जो हरेक विकारहरू, हरेक विकार रूपी रावणहरू सबै नष्ट होस् र हामी सम्पन्न बनौँ। यो सारा कुरा प्राप्तिको लागि बाबाले के गर्नुभयो, आज हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएर त्रिनेत्री त्रिकालदर्शी बनाउनु भयो। ओम शान्ति।